यहाँ के दिइरहेको छ भने त हामीले यहाँ दुईवटा है त, the following is the wages distribution of the worker of a company working in two different shift गरे। यहाँ चाहिँ एउटा नि वर्करको एउटा कम्पनीको वर्करहरूको दुईवटा सिफ्टमा काम गर्ने व्यक्तिहरूको यहाँ इन्फर्मेसन दिइरहेको छ। एउटा मर्निङ सिफ्टमा काम गर्ने छ अरे, एउटा चाहिँ डे सिफ्टमा काम गर्ने छ अरे। मर्निङ सिफ्टमा काम गर्ने मान्छेहरू चाहिँ नम्बर अफ वर्कर चाहिँ तपाईँ यहाँ चाहिँ 3000 छ भने डे सिफ्टमा काम गर्ने जम्मा 200 जना मात्रै वर्कर छ है त। यहाँ एभरेज भनेको मतलब मिन भन्न खोजेको है। यहाँ चाहिँ मर्निङ सिफ्टको चाहिँ मिन चाहिँ 8000 छ भने डे सिफ्टको चाहिँ कति हजार छ अरे? 9000 भन्छ है उसको ज्याला, एभरेज ज्याला भनेको। र त्यसै भेरिएन्स भनेको थाहा छ नि के हो? भेरिएन्स भनेको मतलब स्ट्यान्डर्ड डिभिएसनको के हो? स्क्वायर होइन। मर्निङ सिफ्टको 100 छ भने डे सिफ्टको कति दिएको छ? 121 दिइरहेको छ भने क्वेसनमा के सोधेछ? Average wages of all the worker। All the worker भनेको मतलब मर्निङ र डे दुइटै गऱ्यो भने त्यसलाई के हुन्छ? अल the worker हुन्छ। नम्बर अफ वर्कर मर्निङको छुट्टै वर्कर दिएको छ, डेको छुट्टै वर्कर दिएको छ भने अल भनिदियो भने त्यसको कम्बाइन भन्ने खोजेको। कम्बाइन तपाईँको के सोधेको छ यहाँ चाहिँ तपाईँको चाहिँ वेजेस, एभरेज वेजेस भनेको मतलब कम्बाइन मिन सोधेको छ। हामीले यहाँ क्वेसनमा के दिइरहेको छ भने फर्स्टमा चाहिँ यो नम्बर अफ वर्कर भनेको छ 3200 दिएको छ नि, यो तपाईँको N1 र N2 भनेर राखिन्छ। मर्निङ सिफ्ट र डे सिफ्टमा N1 र N2 मान्नु होला। अर्को तपाईँ यहाँ एभरेज वेजेस भनेर दिएको छ नि, यो 3000 र 9, 8000 र 9000, यो तपाईँको के छ भने एक्स बार वान र एक्स बार टू मानिन्छ। र त्यस्तै गरी अर्को चाहिँ हामीले यहाँ के दिएको छ? भेरिएन्स भनेको छ कि त भेरिएन्स दिन्छ कि त स्ट्यान्डर्ड डिभिएसन दिन्छ। यहाँ चाहिँ हामीलाई भेरिएन्स दिइरहेको छ। यो मर्निङ सिफ्टको 100, डे सिफ्टको 121 दिएको छ भने मर्निङ सिफ्टको 100 दिएको छ। यसलाई चाहिँ भेरिएन्स भनेको स्ट्यान्डर्ड डिभिएसनको स्क्वायर है, वानको स्क्वायर, यो चाहिँ टूको स्क्वायर, यसै बुझ्नु होला। हामीलाई के इक्जाममा फेरि सधैँ भेरिएन्स चाहिँ दिन्छ नसोध्नु होला। भेरिएन्स दिन्छ कि त के दिन्छ अरे तपाईँको यो अहिले भेरिएन्स दिएको छ भने फेरि तपाईँलाई स्ट्यान्डर्ड डिभिएसन दिएको छैन। स्ट्यान्डर्ड डिभिएसन भएको फेरि तपाईँलाई भेरिएन्सको साटो फेरि तपाईँलाई स्ट्यान्डर्ड डिभिएसन दिन सक्छ है त। स्ट्यान्डर्ड भेरिएन्स भनेको स्ट्यान्डर्ड डिभिएसनको के हो? माथि यहाँ स्क्वायर गरिन्छ है त। यति कुरा यो चाहिँ त्यसो भए स्ट्यान्डर्ड कति हुन्छ? 10 हुन्छ। 10को स्क्वायर गर्दा 100 आएको है नि त। त्यसरी यहाँ पनि तपाईँको स्ट्यान्डर्ड डिभिएसनको टूको कति हुन्छ त? यो चाहिँ 11 हुन्छ। 11को स्क्वायर गर्दा 121 भएको है त। यसो मैले निकालिदियो है त। सबैभन्दा पहिला तपाईँलाई क्वेसनमा के सोधेको छ? यहाँ सोधेको छ average wages of all the worker है त। एभरेज वेजेस भनेको त यो मिन हो, यो छुट्टै यो छुट्टै। अब all the worker, all the worker भनेको मतलब तपाईँलाई के भन्न खोजेको भने कम्बाइन भन्न खोजेको है त। कम्बाइन मिन निकाल्न पठाएको छ। कम्बाइन मिन हामीले कसरी निकाल्न सकिन्छ भने एक्स बार एक्स बार लेखिन्छ, वान र टू, यो वान छुट्टै मिन, यो टू छुट्टै मिन, वान टू भएपछि कम्बाइन हुन्छ। फर्मुला के छ? अस्ति भर्खर तपाईँलाई म सर्ट क्वेसनमा सिकाइसकेको छु। यो के हुन्छ? यो तपाईँको N1 x बार वान हुन्छ, N2 x बार टू हुन्छ र अपनमा चाहिँ यहाँ के हुन्छ? N1 plus N2 हुन्छ। अस्ति भर्खर सेकेन्ड तपाईँ मैले सर्ट क्वेसनमा सिकाएको थिएँ अगाडि अघिल्लो च्याप्टरमा चाहिँ। N1 भनेको तपाईँ यहाँ 3000 दिइरहेको छ, एक्स बार वान तपाईँको 8000 दिएको छ, त्यसरी यो चाहिँ तपाईँको 200 दिएको छ, यो तपाईँको यहाँ कति हजार दिएको छ अरे? 9000 दिएको छ। त्यसरी अपनमा जाउँ, यो तपाईँको यहाँ फेरि 3000, यहाँ तपाईँको कति छ? 200 दिएको छ। अब माथिको तपाईँको इन्टु गर्नु है, कति आउँछ ल। ल मैले इन्टु गरेँ, इन्टु गर्दा मसँग यहाँ कति आयो भने 2580 है त, 0 0 0 0 आएको छ। अपनमा यहाँ कति आएको छ भने 3200 आएको छ। यसलाई अब 3200ले भाग गरिदिनु होला। मसँग यहाँ कति आउँछ? 8062 पोइन्ट कति आयो? 5 आयो। यसरी मेरो यो के आयो भने कम्बाइन्ड मिन हामीले यहाँ निकाल्न सकियो है त। हेर्नु तपाईँ हेर्न सक्नुहुन्छ। अब कम्बाइन्ड मिन पछि हामीले अर्को चाहिँ यहाँ के सोधिरहेको छ भने फेरि standard deviation of all the worker। अब हामीलाई यो चाहिँ स्ट्यान्डर्ड डिभिएसन, यो 10 चाहिँ मर्निङको भयो, यो चाहिँ डेको भयो। अल the worker भनेको मतलब कम्बाइन सोधेको, standard deviation of wages of all the worker भनेको मतलब तपाईँलाई कम्बाइनको के सोधेको छ? स्ट्यान्डर्ड डिभिएसन सोधेको छ। कम्बाइनको स्ट्यान्डर्ड डिभिएसन निकाल्नुभन्दा अगाडि हामीले के निकाल्न पर्छ? फर्स्टमा चाहिँ D1 निकाल्न पर्छ एउटा, अर्को चाहिँ D2 निकाल्न पर्छ है त। D1 भनेको तपाईँको एक्स बार वानमा एक्स बार वान टू घटाउनु पर्छ, यो चाहिँ फेरि एक्स बार टूमा एक्स बार वान टू घटाउनु पर्छ, वान टू भनेको कम्बाइन घटाउनु पर्छ। अब एक्स बार वान भनेको मसँग यहाँ कति दिएको छ? 8000 दिएको छ गरे। यहाँ तपाईँको 8000मा एक्स बार वान टू भनेको यो घटाउनु 8062.5 घटाउनु, तपाईँको चाहिँ -62.5 आउने भयो। एक्स बार टू भनेको यहाँ 9000 दिएको छ, 9000मा फेरि तपाईँको यो पनि कति हुन्छ? 8062.5 हुने भयो होइन त। अब यो पनि तपाईँले यहाँ घटाइदिनु है त, कति आउनेछ ल। 9000मा 8062.5 घटाउनु भयो भने यो कति आउँछ? 937 पोइन्ट कति आयो? 5 आयो। यसरी कम्बाइन स्ट्यान्डर्ड डिभिएसन झिक्नुभन्दा अगाडि फर्स्टमा हामीले यो झिक्नुपर्छ D1 र D2। बल्ल त्यसपछि हामीले के झिक्न सकिन्छ भने हामीले झिक्न सकिन्छ बल्ल यहाँ चाहिँ कम्बाइन स्ट्यान्डर्ड डिभिएसन। यो भनेको स्ट्यान्डर्ड डिभिएसन 1 र 2 हुन्छ है त। यसलाई चाहिँ हामीले कसरी सल्भ गर्न सकिन्छ भने N1 standard deviation 1को square plus N2 standard deviation 2को square plus N1 D1को square plus N2 D2को square हुन्छ है त हामीसँग यहाँ पनि। र अपनमा फेरि N1 plus N2 गरिन्छ र यसलाई अन्डर रुटमा राखिन्छ है त। यदि तपाईँलाई के यो कम्बाइन स्ट्यान्डर्ड डिभिएसनको साटो यदि तपाईँलाई क्वेसनमा कम्बाइन तपाईँले यहाँ भेरिएन्स भनेको भए के हुन्थ्यो थाहा छ नि? 1 2को फेरि यहाँ स्क्वायर हुन्थ्यो। त्यो स्क्वायर भनेको मतलब फेरि यसलाई चाहिँ तपाईँले रुटमा राख्न पाइन्न है त। कम्बाइन स्ट्यान्डर्ड डिभिएसन भने चाहिँ रुटमा हुन्छ। कम्बाइन भेरिएन्स भएको चाहिँ सेम यही फर्मुला हो, तर चाहिँ यहाँ अगाडि यहाँ माथि स्क्वायर थपेपछि, अगाडि स्क्वायर थपेपछि यता हामीसँग रुट गर्न पाइन्न है त, होइन, रुट गर्न पाइन्न है। त्यो कुरा चाहिँ बुझ्नु हामीसँग स्ट्यान्डर्ड डिभिएसन चाहिँ रुट राखिन्छ भने भेरिएन्समा चाहिँ रुट राखिन्न हामीले। यति कुरा दिमागमा तपाईँलाई कन्सेप्ट राख्नु होला। अब यो N1 हामीसँग माथि हामीले क्वेसनमा दिइसकेको छ, फर्स्टमा चाहिँ 3000 दिइसकेको छ। स्ट्यान्डर्ड डिभिएसन 1को स्क्वायर भनेको तपाईँ सिधै 10को स्क्वायर यहाँ 100 दिइसकेको छ। यदि स्क्वायर छैन भने हामी आफै निकाल्नु होला, यहाँ डाइरेक्ट 100 दिइसकेको छ। त्यस्तै गरी यो तपाईँको 200 छ भने अर्को पनि कति दिएको छ? 121 दिइसकेको छ। मैले यहाँ पनि कति राख्यो? 121 राख्यो। फेरि N1 फेरि 3000 दिएको छ। फेरि तपाईँले यहाँ पनि हेर्न सकिन्छ D1 भनेको -62.5 आएको छ है त, -62.5को स्क्वायर भयो। फेरि प्लस 200 भयो। यो फेरि तपाईँको 937.5को यो पनि के भयो? स्क्वायर भयो। र अपनमा चाहिँ तपाईँको यहाँ के हुन्छ भने फेरि 3000 प्लस 200 र यसलाई चाहिँ अन्डर रुटमा राख्नु तपाईँले है त। यसरी गरेपछि अब यहाँ कति कति आउँछ त? यो तपाईँको 1 2 3 4 5 आयो प्लस है त। कति कति आउँछ तपाईँको सबलाई इन्टु गरेर राख्नु होला। यो 24200 आयो प्लस फर्स्टमा यसको स्क्वायर गर्नु, फेरि इन्टु 3000 गर्नु है त। कति आउँछ गर्नुभयो भने तपाईँको 17, सरी 11718750 आयो प्लस फेरि 937.5को स्क्वायर गर्नु, फेरि इन्टु यो पनि 200 गर्नु होला। गर्नुभयो कति आउँछ तपाईँको 175781250 आयो। र अपरमा चाहिँ तपाईँ यहाँ कति हुन्छ भने यहाँ पनि तपाईँको यहाँ चाहिँ 3200 भयो है त। यो सबै तपाईँले अब यहाँ चाहिँ जोडिदिनु। अब जोड्नु भयो भने कति कति आउँछ त? 28718750 plus 24200 plus तपाईँको 3 1 2 3 4 5 सबै जोड्नु भयो भने मसँग यहाँ 187824200 भयो। अपरमा 3200ले यहाँ चाहिँ भाग गरिदिनु। अब यसलाई चाहिँ 3200ले भाग गर्नुभयो भने कति आउँछ है त? 187824200 divide by 3200, यहाँ तपाईँ आयो 58695 है .0625 आयो त। तपाईँ सक्नुहुन्छ। अब रुट खोल्नु, फेरि तपाईँले रुट खोल्दा तपाईँको कति आउँछ भने तपाईँ हेर्न सक्नुहुन्छ यहाँ कति आएको छ? 242.27 आएको छ। ठ्याक्कै एन्सर 242.27 आएको छ। यसरी हामीसँग कम्बाइन मिन पनि र कम्बाइन के निकाल्न सकिन्छ भने स्ट्यान्डर्ड डिभिएसन पनि निकाल्न सकिन्छ है। यदि कम्बाइन भेरिएन्स भनेको भए चाहिँ हामीसँग रुट हुन्थेन, ठ्याक्कै यो यसलाई मानिन्थ्यो। यसलाई चाहिँ यो चाहिँ के हुन्थ्यो? कम्बाइन भेरिएन्स हुन्थ्यो भने रुट नभएको यो चाहिँ रुट खोलेपछि चाहिँ के भन्छ? कम्बाइन स्ट्यान्डर्ड डिभिएसन भनिन्छ। र अन्तिममा चाहिँ हाम्रो प्रश्नमा यहाँ के सोधेको छ? कोफिसियन्ट अफ भेरिएसन भनेको मतलब सिभी सोधिरहेको छ। अब of all the worker, CV भनेको त थाहा छ नि, हामीले हिजो भर्खरै पढेको थियो। सिभी भनेको मतलब के हो? स्ट्यान्डर्ड डिभिएसनको अपन मिन। यहाँ चाहिँ all the worker, all the worker भनेको मतलब कम्बाइन सिभी सोधेको। मलाई हिजो चाहिँ सिभी मात्रै थियो, कम्बाइन सिभी। अब कम्बाइन सिभी भनेको सिभी 1 2 भनेको खोजेको है। कम्बाइन 1 कम्बाइन भन्छ 1 2। अब स्ट्यान्डर्ड सिभी मात्रै सोद्धा चाहिँ स्ट्यान्डर्डको मिन भने कम्बाइनको भनेपछि माथि स्ट्यान्डर्ड डिभिएसनमा के को हुनु पऱ्यो? कम्बाइनको हुनु पऱ्यो। मिन पनि के को हुनु पऱ्यो? कम्बाइनको हुनु पऱ्यो। दुइटै कम्बाइनको राखेपछि तपाईँको कम्बाइन सिभी आउने गर्छ। अब स्ट्यान्डर्ड डिभिएसन कम्बाइन भनेको भर्खर आएको मेरो यो कति छ? 242.27 छ गरे। र कम्बाइन मिन कति निकालेको मैले? 8062.5 आएको छ। यो यहाँ राख्नु, 8062.5 दिएको छ, इन्टु 100 गरिदिनु, कति आउँछ है त? ल मसँग ठ्याक्कै यहाँ कति आउने भयो? यहाँ तपाईँको 3.004 9% आएको छ। यसरी मैले के गर्न सकिन्छ भने यसको कम्बाइन्ड स्ट्यान्डर्ड सिभी पनि हामीले यहाँ निकाल्न सकिन्छ है त। तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ हामीले कम्बाइन्ड मिन पनि सल्भ गर्यो, कम्बाइन्ड स्ट्यान्डर्ड डिभिएसन पनि सल्भ गर्यो, र साथमा कम्बाइन्ड सिभी पनि सल्भ गरेको छ हामीसँग। ल, यसरी बुझ्नु होला। एउटा क्वेसन भयो 2073को मैले गरेको भर्खरै है। म अब अर्को क्वेसन गर्छु। म अर्को क्वेसन कुन गर्न गएको छु भने 2074तिर जान्छु। 2074मा पनि फेरि पनि तपाईँ एउटा क्वेसन यहाँ बुझाउन लागि गरेको चाहिँ म तपाईँ हेर्न सक्नुहुन्छ। 2074मा चाहिँ के छ भने अब ध्यानले क्वेसन पढौँ है त। तपाईँ हेर्न सक्नुहुन्छ, सबैभन्दा पहिला यहाँ पनि तपाईँले के एउटा फ्याक्ट्री ए र फ्याक्ट्री बी दिइरहेको छ, जसमा एभरेज भन्ने बित्तिकै तपाईँको के हुन्छ, एक्स बार वान र एक्स बार टू हुन्छ। यसरी एक्स बार वान र एक्स बार टू हुन्छ हामीसँग एभरेज भन्ने बित्तिकै। स्ट्यान्डर्ड डिभिएसन भन्ने बित्तिकै थाहा छ नि, स्ट्यान्डर्ड डिभिएसन वान र स्ट्यान्डर्ड डिभिएसन टू दिएको छ, 50 र कति दिएको छ, 40 दिइरहेको छ। अब यो तपाईँको 50 र 40 दिएपछि अघि चाहिँ तपाईँलाई स्ट्यान्डर्ड डिभिएसनको साटो के दिएको थियो अरे, भेरिएन्स भनेको थियो है। अहिले चाहिँ तपाईँलाई यहाँ के दिएको छ भने स्ट्यान्डर्ड डिभिएसन दिएको छ। अघि चाहिँ हामीलाई भेरिएन्स दिएको थियो, स्ट्यान्डर्ड डिभिएसन हामीले आफै निकालेको हो। अब यहाँ चाहिँ तपाईँलाई भेरिएन्स दिएको छ भने यसको स्ट्यान्डर्ड डिभिएसन हामीले आफै निकाल्न सकिन्छ। कसरी? वानको स्क्वायर गरिन्छ, मतलब 50को स्क्वायर गरिन्छ, 50को स्क्वायर भनेको 2500 हुन्छ है त। त्यसरी यसको पनि तपाईँको स्क्वायर निकाल्न छ भने, भेरिएन्स निकाल्न छ भने फेरि 40को स्क्वायर भनेको 1600 हुने गर्छ। यसरी बुझ्नु होला हामीसँग है त। र अर्को चाहिँ हामीले यहाँ के दिएको छ, नम्बर दिएको छ 100 र 80 दिएको छ भने यो तपाईँको कति भयो है, एन वान र एन टू भयो। र हामीले सबैभन्दा पहिला यहाँ क्वेसनमा के सोधेको छ भने calculate the combined standard deviation. Combined standard deviation सोधेको छ। कम्बाइन्ड स्ट्यान्डर्ड डिभिएसन निकाल्नुभन्दा अगाडि फर्स्टमा हामीले कम्बाइन्ड मिन निकाल्न पर्छ। थाहा छ किन? किनकि कम्बाइन्ड स्ट्यान्डर्ड डिभिएसनमा के हामीलाई के चाहिन्छ अरे, डी वान र डी टू त चाहिन्छ। अब डी वान र डी टू हामीले कसरी निकाल्छ? एक्स बार वानमा एक्स बार वान टू घटाउनु पऱ्यो, यहाँ पनि एक्स बार टूमा एक्स बार वान टू। अब यो हामीले त सोधेको त यो हो, तपाईँ हेर्न सक्नुहुन्छ नि, कम्बाइन्ड स्ट्यान्डर्ड डिभिएसन भन्छ, सोधेको त यो हो कम्बाइन्ड स्ट्यान्डर्ड डिभिएसन। तर यसको लागि चाहिँ हामीले के चाहिने छ भने एक्स बार वान टू र एक्स बार वान टू चाहिन्छ। त्यही भएर चाहिँ हामीले फर्स्टमा चाहिँ एक्स बार वान टू भनेको मतलब कम्बाइन्ड मिन निकाल्नै पर्छ, यो नसोधे पनि निकाल्न पर्छ। यो निकालेपछि बल्ल हामीले यो डी वान र डी टू निकाल्न सकिन्छ। अब एन वान भनेको हामीलाई यहाँ 100 दिइरहेको छ, यो 4600 भइहाल्यो, यो तपाईँको 80 दिएको छ, यो 4900 भयो हामीसँग है त। अपरमा तपाईँको 100 प्लस 80 गर्न सकिन्छ है त। ल, तपाईँले हेर्न सक्नुहुन्छ। र अब म माथिको फेरि एकचोटि इन्टु गरिदिन्छु, 100 इन्टु 4600, 80 इन्टु 4900 तपाईँले गर्नु होला। यहाँ कति आउँछ, 852 123 आयो, भाग 180 आयो। अब डिभाइड बाई 180ले गर्नु होला। यसको एन्सर यहाँ मसँग कति आउने भयो, 4733.33 आएको छ। यसरी सबैभन्दा पहिला है हामीले यहाँ के निकाल्न सकिन्छ भने तपाईँ थाहा छ नि, मैले के निकाल्न सकेँ। सबैभन्दा पहिला हामीले निकाल्यो यहाँ कम्बाइन्ड मिन निकाल्न पर्यो। यो कुरा चाहिँ बुझ्नु तपाईँलाई, कम्बाइन्ड मिन ननिकाल्दासम्म हामीले कम्बाइन्ड स्ट्यान्डर्ड डिभिएसन निकाल्न सकिन्न है। यो कुरा चाहिँ तपाईँले दिमाग राख्नु, किनकि त हामीले यो सोधेको त होइन, नसोधे पनि फर्स्टमा चाहिँ हामीले यो निकाल्नै पर्छ है त। फर्स्टमा यो निकालेपछि मात्र हामीले अर्को निकाल्न सकिन्छ। ल, अब यसपछि 74को यो सल्भ हामीले भ्याएपछि है त, यो हामीले यो सल्भ गरेपछि अब हामीले के गर्न सकिन्छ भने, ल, अब हामीसँग यो दुईवटा तलको निकालौँ है त, तलको कति कति आएको छ यो निकालौँ फर्स्टमा। कति समस्या यहाँ छ, 4900, ल ठिक छ हामीसँग। ल, अब हामीसँग है त, ल अब तपाईँको चाहिँ यसपछि के गर्न सकिन्छ थाहा छ नि, यो डी वान र के गर्न पऱ्यो हामीसँग यहाँ चाहिँ डी टू हामीले निकाल्न पऱ्यो। कसरी निकाल्न सकिन्छ तपाईँलाई थाहै छ। अब हामीसँग यहाँ एक्स बार वानमा एक्स बार वान टू घटाउनु पऱ्यो। हामीसँग फर्स्टमा चाहिँ यो तपाईँको कति दिएको छ, यहाँ तपाईँको 4600 छ, यहाँ 4733.33 घटाउनु होला। यो तपाईँको 4900 दिएको छ, यो पनि 4733.33 यहाँ तपाईँले माइनस गरिदिनु होला है त। यहाँ कति आउँछ ल, 4733.33 तपाईँले माइनस गर्नुभयो भने यो तपाईँको चाहिँ माइनस 133.33 आयो। यो 4900मा पनि तपाईँले 4733.33 घटाउनु भयो भने यो चाहिँ 166.67 आयो। यसरी हामीसँग दुइटैको के तपाईँले डी वान र डी टू निकालेपछि हामीलाई सोधेको बल्ल के हो, बल्ल हामीलाई सोधेको चाहिँ के हो, कम्बाइन्ड स्ट्यान्डर्ड डिभिएसन सोधेको छ। बल्ल यहाँ चाहिँ कम्बाइन्ड स्ट्यान्डर्ड डिभिएसन, यो भनेको स्ट्यान्डर्ड डिभिएसन वान टूको यहाँ सोधिरहेको छ। फर्मुला एन वान स्ट्यान्डर्ड डिभिएसन वानको square plus N two standard deviation टूको square plus N one D वानको स्क्वायर प्लस एन टू डी टूको स्क्वायर भयो। र अपरमा चाहिँ यहाँ के हुन्छ भने एन वान प्लस एन टू हुन्छ र यसलाई अन्डर रुटमा राखिदिनु है त। र एन वान भनेको मसँग 100 दिइरहेको छ, स्ट्यान्डर्ड डिभिएसन वानको स्क्वायर भनेको सिधै तपाईँ यहाँ 2500 दिएको छ। 50को स्क्वायर भनेको सिधै 2500 म राखिदिन्छु, स्क्वायर गरिराख्नु पर्दैन। यो फेरि 80 दिएको छ। यो फेरि तपाईँ सिधै 1600 रुपियाँ यहाँ दिइसकेको छ यसरी है तपाईँसँग। र प्लसको प्लस फेरि एन वान भनेको फेरि 100 भइहाल्यो, इन्टु डी वानको स्क्वायर भनेको तपाईँ थाहा छ नि, यो 133को माइनसमा माइनस 133.33को के भयो? स्क्वायर भयो, प्लस फेरि 80 भयो। अर्को चाहिँ फेरि डी टू भनेको यसको स्क्वायर गर्न सकिन्छ, 166.67को यहाँ के भयो? स्क्वायर भयो। र अपनमा फेरि यहाँ पनि तपाईँको 100 प्लस कति भयो? 80 भयो। ल है त, अब कति कति आउँछ? फर्स्टमा चाहिँ तपाईँको 250000 आयो, प्लस 80 इन्टु 1600 गर्नु होला। यो तपाईँको 128000 आयो, प्लस यो तपाईँको 133.33को स्क्वायर गर्नु, इन्टु 133.8.33को स्क्वायर गर्नु, इन्टु 100 गर्नु। गर्दा यहाँ 1777688.89 आयो, प्लस 166.67को स्क्वायर गर्नु, इन्टु 80 गर्नु। तपाईँको कति आउनुभयो? 2222311.11 आयो त। ल, यति गरेपछि यो सबै तपाईँले अब यसरी राखेर 180 राख्नु होला। यो तपाईँले अब यहाँ फेरि एकचोटि जोडिदिनु है त, कति आउँछ जोड्नु भयो भने। ल, सबै जोडिदिउँ। 25000 प्लस 128 1 2 3 प्लस 1777 अनि 688.89 प्लस 2222311.11 जोडिदिनु होला। यो तपाईँ कति आउँछ? 4378 1 2 3 भाग 180 गरिन्छ है त। ल, डिभाइड बाई 180 गर्नु होला। यो तपाईँको कति आयो? 24322.22। अब रुटमा राख्नु, अब रुट खोलिदिनु। खोल्दा यहाँ कति आउँछ? 155.96 आउने भयो है त। यसरी हामीले सबैभन्दा पहिला हामीले यहीँ तपाईँ देख्नु भएको छ नि, 155.96 आएको छ। यसरी सबैभन्दा पहिला हामीले के निकाल्यो भने यो कम्बाइन्ड स्ट्यान्डर्ड डिभिएसन हामीले यहाँ निकालेको छ, 155.96 आएको छ। यसरी निकालेपछि यो बल्ल तपाईँको यहाँ एमा सोधेको छ। अब बीमा चाहिँ के भनिरहेको छ भने कम्बाइन्ड स्ट्यान्डर्ड डिभिएसन यसको यहाँ बीमा के सोधेको छ भने अल्सो एक्सप्लेन है, एक्सप्लेन गर्न पठाएको छ। के एक्सप्लेन गर्न पठाएको छ भने which factory has the greater के छ यहाँ भेरिएबिलिटी। तपाईँलाई हिजो पनि भनिसकेको छु, यस्तो भेरिएबिलिटी, युनिफर्म, रिफर, स्टेबल अनि प्रिफर भनेको छ भने तपाईँलाई के निकाल्न पर्छ अरे? सिभी है त। Which factory, यो फ्याक्ट्रीमा कसको ग्रेटर भेरिएबिलिटी छ भनेर सोधेपछि यो दुइटै फ्याक्ट्रीको हामीले के निकाल्न पर्छ? इन्डिभिजुअलको हिसाबले यसको छुट्टै सिभी निकाल्ने र यसको छुट्टै सिभी निकाल्ने। र जसको सिभी चाहिँ म्याक्सिमम् चाहिँ सिभीमा चाहिँ हामीले सानो चुज गर्छ क्या त। यहाँ चाहिँ ग्रेटर भनेर सोधेको छ भने हामीले ठुलो सिभी चुज गर्नुपर्ने हुन्छ। हेर, अब फर्स्टमा ल सिभी निकालौँ। ल है त, म यहाँ साइडमा निकालिदिन्छु। ल, अब यहाँ उसको बीमा चाहिँ हामीलाई के सोधेको छ भने सिभी है। फर्स्टमा म सिभी निकाल्छु कसको? वानको, मतलब फ्याक्ट्री ए को निकाल्छु है त। ल, ए लेख्नु। ल, स्टेप तपाईँ थाहा छ नि फर्मुला के हो? स्ट्यान्डर्ड वानको अपन मिन वान हुन्छ, इन्टु 100 हुन्छ। सिभी हामीले बीको निकाल्छ, फ्याक्ट्री बीको निकाल्छ भने फेरि स्ट्यान्डर्ड टूलाई मिन टूले डिभाइड गरेर इन्टु 100 गरिन्छ है त। अब स्ट्यान्डर्ड वान भनेको तपाईँको 50, मिनबाट 46 गर्नु है त। हामीसँग यो कति भयो? 50को अपन 4600 इन्टु कति भयो यहाँ? 100 भयो। यो पनि तपाईँले हेर्न सक्नुहुन्छ। यो चाहिँ कति दिएको छ तपाईँको? 40को अपन 4900 भयो है त। यो पनि तपाईँको 40को अपन 4900 भयो, इन्टु तपाईँ यहाँ पनि 100 भयो है। त्यसरी बुझ्नु होला। र यति गरेपछि अब हामीसँग कति कति आउँछ त? ल, 4600 गर्नु तपाईँको, अनि यो तपाईँको यहाँ चाहिँ 1.087 आयो। र त्यसै गरी है त, त्यसै गरी अर्कोको पनि हामीले निकाल्न पऱ्यो त। कति आउँछ? 4000 इन्टु 4900 गर्नु होला। यो तपाईँ कति आउँछ? 0.82 आयो। किताबमा के यो फेरि तपाईँलाई नमिले, आन्सर मिलेन भन्दा, किनकि यहाँ फेरि तपाईँको 1.09 दिइरहेको छ, फिक्स टूमा राखेको छ, मैले फिक्स थ्रीमा राखेको छु। यदि फिक्स टूमा राख्नु छ भने वान पोइन्ट यो भनेको फेरि ख्याल राख्नु होला, कन्फ्युज नहोस् फेरि तपाईँलाई। यसरी गरेपछि दुइटाको सिभी निकालेपछि हामीले म्याक्सिमम् त सिभीमा त सानो सानो चुज गर्छ। त यहाँ चाहिँ तपाईँको ग्रेटर भेरिएबिलिटी भनेको सोधेको कारणले तपाईँको ठुलो सिभी भएको छुन्नुपर्छ। कसको सिभीको भ्यालु ठुलो आयो त? कम्पनी ए को आयो कि कम्पनी बीको आयो त? फ्याक्ट्री ए को आयो कि फ्याक्ट्री बीको आयो भने फ्याक्ट्री ए को के आएको छ? ठुलो आएको छ। त्यही भएर एन्सर पनि यहाँ फ्याक्ट्री ए भनेर दिइरहेको छ हामीसँग। Since the CV of है त। तपाईँहरूले यसो लेख्नु मन छ भने सिन्स अनि the CV of तपाईँले यहाँ के लेख्नु होला भने फ्याक्ट्री ए हेज ग्रेटर अनि ग्रेटर सिबी अथवा हायर सिबी लेख्नुहुन्छ भने अनि सिबी then factory be है त। So factory A has greater variability भनेर तपाईँले यहाँ चाहिँ यसरी लेखिदिनु होला। बुझ्नुभएको छ नि? यति गरेपछि यसको पनि एन्सर हामीले यहाँ निकाल्न सकियो है त। ल, म अब अर्को पनि कम्बाइन मिन कम्बाइन स्ट्यान्डर्डतिर चाहिँ गइहाल्छु छिटो छिटो। यो क्वेसनमा गर्दिनँ, म तपाईँ हल्का सा मात्रै भनिदिन्छु। जस्तै 2066को चाहिँ 2066मा हामीले यहाँ प्रश्नमा के सोधिरहेको छ तपाईँलाई सर एकचोटि क्वेसन हेर्नु है त। 2066मा के तपाईँलाई यहाँ दिनु यो 66 क्वेसन हो हामीसँग हेर। यहाँ चाहिँ कम्पनी ए र फिल्म ए र फिल्म बी भनेर दिएको छ। नम्बर अफ वर्कर भनेको N1 र N2 के यसरी N1 र N2 दिएको छ, 500 र 600 दिइरहेको छ। अर्को चाहिँ हामीलाई एभरेज वेजेस भनेर फेरि के दिएको छ, कम्बाइन्ड मिन दिएको छ, एक्स बार 1 र एक्स बार 2 दिइरहेको छ, 1500 र 1550, यो 1500 र 1550 दिइरहेको छ। अर्को चाहिँ हामीलाई फेरि यहाँ के दिएको छ, भेरिएन्स। तपाईँ थाहा छ नि, कि त स्ट्यान्डर्ड डिभिएसन दिन्छ कि त भेरिएन्स दिन्छ। यहाँ चाहिँ भेरिएन्स दिएको छ, कति दिएको छ, 100 र 125। भेरिएन्स भनेको मतलब थाहा छ नि, स्ट्यान्डर्ड वानको के हो अरे स्क्वायर दिएको छ 100, स्ट्यान्डर्ड टूको फेरि स्क्वायर दिएको छ यहाँ कति 121 दिएको छ। अघि चाहिँ स्ट्यान्डर्ड दिएको थियो, अहिले चाहिँ यहाँ भेरिएन्स दिएको छ। अब भेरिएन्स दिएको छ भने हामीले के निकाल्न पऱ्यो, फेरि स्ट्यान्डर्ड निकाल्नु होला। स्ट्यान्डर्ड दिएको छ भने फेरि हामीले भेरिएन्स निकाल्नु है त स्क्वायर गरेर। अब यहाँ चाहिँ स्ट्यान्डर्ड निकाल्दा चाहिँ यो कति हुन्छ, 10 हुन्छ, 10को स्क्वायर भनेको 100 हो। यो फेरि तपाईँको कति हुन्छ, फेरि 11 हुन्छ है त। यसरी बुझ्नु होला। र तपाईँ यहाँ क्वेसनमा के सोधेको छ तर सर क्वेसन सक्नु सकिन्छ। यहाँ पनि सेम अघि जस्तो in which firm is there greater variability in individual basis. यो इन्डिभिजुअलको हिसाबले हेऱ्यो भने कसको भेरिएबिलिटी धेरै छ भने पनि अघि जस्तो भर्खर मैले गरे जस्तो यसरी दुइटैको सिबी निकाल्ने, सिबिए निकाल्ने, सिबिबी निकाल्ने, दुइटैको सिबी निकालेर जसको सिबी तपाईँको सानो छ अनि ठुलो छ त्यो सिबी तपाईँलाई चुज गर्नु होला है। यसको पनि मैले गरिदिने छ। र त्यसपछि क्वेसनमा के सोधेको छ तपाईँ यहाँ the average wages and the variance of wages of all the worker of firm A and B taken together. थाहा छ नि एभरेज वेजेस भनेको मतलब अल the worker भनेको कम्बाइन एभरेज वेजेस भनेको मतलब तपाईँको चाहिँ के सोधेको छ भने कम्बाइन मिन सोधेको है त। फर्मुला भर्खर मैले भनिसकेको छु, कम्बाइन मिनको यो फर्मुला हालिदियो भने ठ्याक्कै एन्सर आइहाल्छ। र अर्को चाहिँ यहाँ के सोधेको फेरि तपाईँको भेरिएन्स सोधेको छ है, स्ट्यान्डर्ड डिभिएसन होइन, फेरि भेरिएन्स सोधेको छ कसको, अल the worker. अब भेरिएन्स भनेको मतलब के हो भने सेम कम्बाइन स्ट्यान्डर्ड डिभिएसन भनेको र कम्बाइन भेरिएन्स भनेको एउटै हो, जस्ट डिफ्रेन्ट के छ तपाईँ थाहा छ नि। हामीले के गर्छ भने अब कम्बाइन भेरिएन्स निकाल्नु भने चाहिँ अल the worker भनेपछि कम्बाइन हो। कम्बाइन तपाईँको यदि भेरिएन्स निकाल्न छ भने स्ट्यान्डर्ड वान टूको हुन्छ, माथि स्क्वायर हुन्छ, भेरिएन्स भनेपछि स्क्वायर गरिदिनुपर्छ है त। फर्मुला के हुन्छ, एन वान स्ट्यान्डर्ड वानको स्क्वायर, एन टू स्ट्यान्डर्ड टूको स्क्वायर, सेम त्यही फर्मुला हो। एन वान डी वानको स्क्वायर हुन्छ, एन टू डी टूको स्क्वायर हुन्छ र अपरमा के हुन्छ भने N one plus N two हुन्छ। र स्ट्यान्डर्ड डिभिएसन चाहिँ हामीले के गर्थ्यौँ, रुटमा राख्थ्यो गरे। यो चाहिँ तपाईँलाई भेरिएन्स भनिदियो भने रुटमा राख्नु परेन, यति मात्रै खुला खाली खाली छोडिदिनु तपाईँले। यसरी हामीले के गर्न सकिन्छ भने कम्बाइन भेरिएन्स भनिदियो भने रुटमा नराख्नु होला, कम्बाइन स्ट्यान्डर्ड भने तपाईँले रुटमा राखिदिनु है त। जस्ट यहाँ तपाईँलाई सोधेको यति नै हो, 2000 कतिमा 66मा। यो चाहिँ तपाईँले आफै गरेर प्र्याक्टिस गर्नु होला है त। ल, र तपाईँहरू आज कुरा भनिदिइहाल्छु फेरि सधैँ के हामीलाई इक्जाममा के यो अगाडिको भ्यालु मात्रै सोध्ने गरिन्छ, नसोध्नु होला। कहिले कहिले कस्तो हुन्छ भने यो अगाडिको कम्बाइन मिनको अगाडिको combine mean, combine standard deviation यो अगाडिको भ्यालु दिन्छ र पछाडिको निकाल भनिदिन्छ, पछाडिको कि त मिन निकाल भनिदिन्छ कि त स्ट्यान्डर्ड निकाल भनिदिन्छ है, पछाडिको सोधिदिन्छ। अब त्यस्तो खाले क्वेसन आयो भने हामीले कसरी गर्ने त, कसरी सल्भ गर्ने त, त्यो तपाईँ एउटा क्वेसनमा यहाँ गरेर देखाइदिन्छु है त। ल, जस्तो कि 2071मा जाऊँ। 71को क्वेसनमा अलिकति इन्ट्रेस्टिङ छ हेर, यहाँ चाहिँ अगाडिको सोधेको छैन, पछाडिको सोधिरहेको छ। जस्तो कि हामीले यहाँ हेर्नु भने ल, जस्तो कि तपाईँ यहाँ हेर्नु त एउटा क्वेसन देखाइदिन्छु ल। यहाँ 2071 सालमा the combine mean A combine है, the combine mean and variance भनेको छ, थाहा छ नि भेरिएन्स भनेको के हो, कम्बाइन स्ट्यान्डर्ड डिभिएसनको स्क्वायर भनेको खोजेको है त। The combined mean and variance of salary of 250 workers of city A र सिटी बी, सिटी ए सिटी बी, जस्तो कि अघि फ्याक्ट्री ए र फ्याक्ट्री बी भने जस्तो यहाँ सिटी ए र सिटी बी छ अरे। सिटी ए र सिटी बी भनेको दुइटा मिलाएर के भन्छ, कम्बाइन भन्छ है त। सिटी ए र सिटी बीको दुइटा मिलाएर नम्बर अफ वर्कर कति छ अरे, 250। मतलब सिटी एको नम्बरलाई चाहिँ एन वान भन्छ भने सिटी बीको नम्बरलाई चाहिँ हामीले के भन्छ, एन टू भन्छ। अब एन वान र एन टू गरेर त्यसको वर्कर कति छ अरे, 250जना वर्कर छ भने त्यसको कम्बाइन मिन भनेको चाहिँ 560 छ भने कम्बाइन भेरिएन्स भनेको चाहिँ कति दिएको छ, 5497 दिएको छ है, यस्तो बुझ्नु होला। अब त्यसपछि the mean and variance of the salary of 150 workers of city B गरे। सिटी बीको चाहिँ मिन 150, सिटी बी चाहिँ 150जना वर्कर थियो अरे, त्यसको मिन भनेको चाहिँ 500 थियो भने त्यसको भेरिएन्स चाहिँ कति दिएको थियो? 81 दिएको थियो। कसको? सिटी बीको। त्यसो भए हामीले find the variance of salary of workers of city A। त्यसो सिटी एको भेरिएन्स कति छ निकाल भन्छ र। यसो हामीसँग यसो बुझ्नु है, मसँग सिटी ए थियो, सिटी बी थियो र एउटा के थियो? कम्बाइन थियो अरे। सिटी एको नम्बरलाई चाहिँ N1, city बीको नम्बरलाई चाहिँ N2 र कम्बाइनलाई चाहिँ N1 plus N2 गरिन्छ हामीसँग है त। र यसको के मिनलाई चाहिँ एक्स बार वान मानिन्छ, यसको मिनलाई एक्स बार टू मानिन्छ र यसको मिनलाई चाहिँ हामीले के मान्छ? एक्स बार वान टू मानिन्छ कम्बाइन भनेपछि। र यसको भेरिएन्सलाई चाहिँ तपाईँको चाहिँ वानको स्ट्यान्डर्ड वानको स्क्वायर हुन्छ, यसको भेरिएन्स चाहिँ स्ट्यान्डर्ड टूको स्क्वायर हुन्छ र यसको भेरिएन्स चाहिँ वान टूको तपाईँ यहाँ के हुन्छ अरे? स्क्वायर हुने गर्छ। अब तपाईँले ध्यानले सुन क्वेसन पढ्नु होला। अब सिटी ए भनेको सिटी एको हुन्थ्यो, बी भए बीको हुन्छ। यहाँ तपाईँलाई प्रश्न सुरुमा के भन्छ भने यहीँ मजाले सुरुमा भनेको छ कम्बाइन भनेको छ, कम्बाइन मिन र भेरिएन्स भनेको छ, कम्बाइन मिन र कम्बाइन भेरिएन्स भनेको छ। कसको गरे? 250जना वर्कर अफ सिटी ए र सिटी बीको, मतलब सिटी ए र सिटी बीको दुइटैको गरेर टोटल वर्कर चाहिँ कति छ तपाईँ यहाँ चाहिँ 250जना वर्कर छ भने मतलब यसको नम्बर र यसको नम्बर गरेर यसको टोटल वर्कर कति छ अरे? 250 छ। मतलब N1 plus N2 गरेर 250 वर्कर थियो अरे, जसको कम्बाइन मिन भनेको यहीँ भनेको चाहिँ कम्बाइन मिन भनेको चाहिँ तपाईँको 560 दिएको छ। कम्बाइन मिन भनेको चाहिँ 560 दिएको छ भने कम्बाइन भेरिएन्स भनेको चाहिँ कति दिएको छ यहाँ तपाईँको चाहिँ 5497 दिएको छ, मतलब 5497 दिइरहेको छ है। यो कम्बाइन मिन, यो चाहिँ के दियो तपाईँलाई? कम्बाइन भेरिएन्स दियो। त्यसै गरी फेरि हामीलाई चाहिँ अर्को फेरि यहाँ के दिएको छ? The mean and variance of the worker of salary of 150 workers of city B। अब सिटी बीको वर्कर चाहिँ कति छ अरे? 150जना। यसको वर्कर चाहिँ 150जना छ अरे, जसको मिन भनेको 500 छ अरे, यसको मिन चाहिँ कतिको छ अरे? 500 दिएको छ अरे। र यसको भेरिएन्स भनेको चाहिँ कतिको छ? 81 दिएको छ अरे यसरी है त, 81 दिएको छ अरे। तपाईँलाई यहाँ क्वेसन के छ? Find the variance of the salary of the worker city A। City एको यो भेरिएन्स कति हुन्छ निकाल्न पठाएको छ। यो पनि निकाल्न पऱ्यो, यो पनि निकाल्न पऱ्यो, नभने पनि निकाल्न पऱ्यो। यो दुइटा चाहिँ हामीसँग, यो चाहिँ हामीसँग छ। फेरि कसरी थाहा छ नि, यो र यो दुइटा जोड्दा 250 आएको अरे। अहिले वान एन वान र एन टू 250 आएको, 250मा 150 एन टूको भयो भने एन वानको कति हुन्छ? त्यसो भए 100 हुन्छ। 100 र 150 जोड्दा 200 आएको भनेपछि तपाईँ यो दुइटा निकाल्न पऱ्यो। अब कसरी निकाल्न सकिन्छ? यो निकाल्ने कम्बाइन वान कम्बाइन मिनको फर्मुला राखेर निकाल्नु होला। यो निकाल्न छ भने कम्बाइन भेरिएन्सको फर्मुला राखेर निकालिदिनु होला, ठ्याक्कै एन्सर आइहाल्छ है त। जस्तै तपाईँ हेर्न सक्नुहुन्छ यसरी कम्बाइन मिन जाम, कम्बाइन मिनको फर्मुला तपाईँ थाहा छ नि, फर्स्टमा N1 X bar one, N2 X bar two र अपरमा यहाँ के हुन्छ? N1 plus N2 हुन्छ। यो चाहिँ हामीलाई डाइरेक्ट दिइसकेको छ, अहिले 560 दिइसकेको छ, यो 560 राखिदिनु होला। यो एन वान तपाईँसँग यहाँ 100 दिएको छ, यो एक्स बार वान छैन मसँग, जस्तो त्यस्तो राखेको छ है मलाई यसरी, प्लस एन बार टू 150 दिएको छ है त। यसको चाहिँ कति दिएको छ यहाँ फेरि 500 दिइरहेको छ यसरी। र N1 plus N2 भनेको 250 दिएको छ, यसरी 250 राख्नु, यहाँ वान राखेर तपाईँले क्रस मल्टिप्लिकेसन गर्न सक्नुहुन्छ है त। वानले यसलाई इन्टु गर्दा तपाईँ यहाँ चाहिँ 100 एक्स बार वान आउँछ, प्लस यसले यसलाई इन्टु गर्दा तपाईँ यहाँ चाहिँ 7 5 1 2 3 आउने भयो। अब यसले चाहिँ यसलाई गर्नु पऱ्यो, 250ले 560ले गर्नु होला है त। कति आउँछ भने यो तपाईँको चाहिँ 1,40,000 आयो यसरी है त। अब यो नम्बरतिर लगाएर हामीले यहाँ घटाइदिनु होला यसरी, एक्स बार वान भयो बराबर 1,40,000 माइनस 75,000 तपाईँले यसरी घटाइदिनु होला। यो चाहिँ एक्स बार वान बराबर यो घटायो भने 65,000 आउँछ र अपरमा 100ले भाग गरिदिनु होला। यहाँ कति आउँछ भने मसँग 650 आउँछ। तपाईँ देख्नु भएको छ नि, यसको चाहिँ हामीले यहाँ कति आयो गरे, यहाँ तपाईँको आयो 650 एक्स बार वान। यो एक्स बार वान चाहिँ कति आयो? 600 बराबर। अब हामीसँग यो निकाल्न पऱ्यो भेरिएन्स। हामीले सोधेको त ए को भेरिएन्स सोधेको, यसमा फेरि तपाईँले कसको फर्मुला हाल्नु पऱ्यो? यो कम्बाइन्ड भेरिएन्सको फर्मुला हालेर निकाल्नु पऱ्यो है त। अगाडि अघि चाहिँ हामीले अगाडिको सोधेको थियो, पछाडिको दिएको थियो, अझ अगाडिको दिइसकेको छ भने पछाडिको निकाल्ने फेरि त्यही छुट्टै फर्मुला युज गर्नु पऱ्यो भने त्यही कम्बाइन्ड मिन र कम्बाइन्ड भेरिएन्सको अथवा स्ट्यान्डर्डको फर्मुला लागेर हामीले निकाल्न पर्ने हुन्छ। अब यो कसरी निकाल्न सकिन्छ? त्योभन्दा अगाडि फर्स्टमा हामीले यहाँ चाहिँ डी वान र डी टू निकालौँ। डी वान भनेको एक्स बारलाई एक्स बार वान टूले माइनस गर्नु होला। डी टू निकाल्नु छ भने एक्स बार टूलाई एक्स बार वान टूले के गर्नु माइनस गर्नु सक्नुहुन्छ। एक्स बार वान मेरो भर्खर आएको 650 आएको छ, माइनस कति छ यसको 560 गर्नु तपाईँले यहाँ चाहिँ। यो पनि तपाईँको कति आएको छ? तपाईँको चाहिँ 500 रुपियाँ दिएको छ यो माथि अनि र यहाँ कति आएको छ? 560 आएको छ। यो तपाईँको कति दिएको छ? माइनस 60 दिएको छ।
है त। यो तपाईँको 650मा 560 घटाउनु भयो भने यो कति आउँछ तपाईँ यहाँ चाहिँ 90 आउँछ। यसरी गरेपछि अब हामीलाई चाहिँ यो के दिएको, स्ट्यान्डर्ड डेभिएसन दिएको कि भेरिएन्स दिएको त? भेरिएन्स दिएको हो। त्यही भएर भेरिएन्स के अरे फर्मुला राख्नु तपाईँलाई युज गर्नु होला है त। कसरी? कम्बाइन यहाँ के दिएको छ अरे, भेरिएन्स भनेर दिइरहेको छ। स्ट्यान्डर्ड वान टूको यहाँ के छ तपाईँ यहाँ स्क्वायर भनेर दिइरहेको छ। फर्मुला तपाईँलाई थाहा छ नि, N one standard deviation वानको square plus N two standard deviation टूको square plus N one D वानको स्क्वायर प्लस N two D टूको पनि स्क्वायर हुन्छ। र अपनमा पनि यहाँ तपाईँको एन वान प्लस के हुन्छ, एन टू हुन्छ। यो भेरिएन्स भनेको कारणले यसलाई रुटमा राख्न परेन है त। यदि यो स्ट्यान्डर्ड डेभिएसन दिएको भए चाहिँ, कम्बाइन्ड स्ट्यान्डर्ड दिएको भए चाहिँ यसलाई रुटमा राख्न पर्थ्यो, भेरिएन्स भएपछि रुटमा राख्न परेन है त। यो तपाईँ डाइरेक्ट दिइसकेको छ, कति दिएको छ, 5497 भनेर यो अगाडिको कम्बाइन दिइसकेको छ। मैले अगाडि कम्बाइनमा राख्यो र मसँग एन वान चाहिँ 100 दिएको छ। यो चाहिँ हामीसँग छैन, यो चाहिँ मैले निकाल्न लागेको यसरी, यो छैन जस्तो त्यसरी आएको छु। प्लस यो चाहिँ तपाईँको 150 दिएको छ, यो चाहिँ मसँग छ, यहाँ कति दिएको छ र 81 दिएको छ, यहाँ मैले यहाँ 81 राखेको छु ल। प्लस यो फेरि तपाईँको 100 दिएको छ, डी वान भनेको 90को स्क्वायर भयो। यो पनि तपाईँको फेरि 150 दिएको छ, यो चाहिँ माइनस 60को के भयो तपाईँको स्क्वायर भयो। र अपरमा तपाईँलाई चाहिँ यहाँ कति छ, 250 भयो है। त्यस्तो बुझ्नु होला। यति गरेपछि यो तपाईँको अगाडिको जस्ता त्यस्तो साह्रो भयो, यो तपाईँको 5497 भयो, यो तपाईँको चाहिँ 101को स्क्वायर भइहाल्यो। यो दुइटा तपाईँको इन्टु गर्नु है त। यो इन्टु गर्नुभयो भने 12150 भइहाल्यो। यो तपाईँको 90को पहिला स्क्वायर गर्नु, इन्टु तपाईँको 100 गर्नु होला है त। यो कति आउँछ, 180000 आयो। प्लस 60को स्क्वायर गर्नु होला, इन्टु 150 गर्नु होला। गर्नुभयो भने यो कति आउँछ तपाईँको चाहिँ 54123 आयो। र अपरमा चाहिँ कति राखिन्छ, 250 राखिन्छ है त। र फेरि पनि 5497 राख्नु होला। यो तपाईँको 100को 100, एक्स बार वानको स्क्वायरको स्क्वायर प्लस यो तपाईँको तिनटै तपाईँको जोडिदिनु होला है त। अब तिनटै तपाईँको जोड्नु भयो भने यहाँ कति आउँछ त है त, तपाईँ हेर्न सक्नुहुन्छ यो 1362150 आयो, अपरमा 250 आयो है त। यो अब तपाईँ डाइरेक्ट यहाँ वान राखेर क्रस मल्टिप्लिकेसन गर्न सक्नुहुन्छ। एउटा कुरा भन्नु है तपाईँलाई, यो चाहिँ तपाईँले चाहिँ यहाँ कम्बाइन्ड भेरिएन्स आएको यहाँ रुटमा राख्न परेन। यदि यहाँ कम्बाइन्ड स्ट्यान्डर्ड डिभिएसन आएको भए चाहिँ यो हाम्रो रुटमा आउँथ्यो अरे। त्यस्तो केसमा फेरि तपाईँले के रुट खोल्न छ भने फेरि हामीले के गर्नु पर्थ्यो, रुट नखोल्दासम्म, यसरी रुट नखोल्दासम्म हामीले क्रस मल्टिप्लिकेसन गर्न सकिन्थेन। त्यस्तो केसमा फर्स्टमा फेरि हामीले एसबिएस गरेर फर्स्टमा रुट खोल्न पर्थ्यो। रुट खोलेपछि बल्ल हामीले क्रस मल्टिप्लिकेसन गर्न सकिन्थ्यो। यसरी बुझ्नु फेरि तपाईँले। अहिले चाहिँ तपाईँको के छ भने के अरे रुट छैन क्या, त्यो भएर एसबिएस गर्नु परेन, सिधै क्रस मल्टिप्लिकेसन गर्न पायो। यदि यहाँ रुट दिएको भए, यसरी रुट दिएको भए चाहिँ क्रस मल्टिप्लिकेसन गर्न मिल्थेन। फर्स्टमा एसबिएस गरेर रुट खोल्न पर्थ्यो, बल्ल तपाईँ एसबिएस गर्दा यसलाई चाहिँ स्क्वायर गरिन्थ्यो, यसको स्क्वायर गर्दा चाहिँ स्क्वायरले चाहिँ रुट काटिदिन्थ्यो है हामीसँग। तर अहिले चाहिँ हामी त्यसो गर्नु परेन, सिधै यसलाई इन्टु गर्नु। यसलाई गर्दा तपाईँ यहाँ चाहिँ 100 यो आयो, 1362150 आयो। अब यसलाई गर्नु 250 इन्टु 5497 तपाईँ गर्नु होला। यो तपाईँको 1374250 आयो। यो 100को 100, एक्स बार वानको आयो हामीसँग 1374250 र माइनस तपाईँको 1362150 तपाईँको गर्नु होला। यो घटायो भने 12100 आयो यसरी। अब स्ट्यान्डर्ड वानको स्क्वायर भनेको 12100लाई 100ले भाग गर्दा चाहिँ 121 आउने भयो, 21 आयो है त। यसरी हामीले के गर्न सकिन्छ भने अगाडिको भ्यालु दियो भने पछाडिको पनि हामीले भ्यालु निकाल्न सकिन्छ भनेर बुझ्न सकिन्छ। तपाईँलाई मैले हिजो चाहिँ कम्बाइन के अरे हिजो चाहिँ तपाईँलाई मैले सिभी सिकाएको थिएँ, तपाईँलाई थाहा छ नि, सिभी मात्रै सिकाएको थियो दुई टाइपको। अन्त आज तपाईँलाई यहाँ के सिकाएँ भने तपाईँलाई मैले आज कम्बाइन मिन र कम्बाइन स्ट्यान्डर्ड मात्रै सिकाएँ। र भोलि चाहिँ के गर्छु भने तपाईँलाई भोलि चाहिँ तपाईँलाई म कम्बाइन मिन र कम्बाइन स्ट्यान्डर्ड दुइटै गरेँ, हिजोको र आजको, हिजोको सिभी आजकै कम्बाइन मिन र कम्बाइन स्ट्यान्डर्ड यो दुइटै गरेर आयो भने फेरि 15 मार्क्सको आउँछ। अब इन्डिभिजुअली तपाईँ यदि हिजोको जस्तो सिभी मात्रै सोध्यो भने चाहिँ 10 मार्क्सको आयो, यो कम्बाइन मिन र कम्बाइन स्ट्यान्डर्ड मात्रै सोध्यो भने 10 मार्क्स आयो। त यो दुइटै गरेर हिजो र आजको दुइटै गरेको आयो भने इक्जाममा चाहिँ कति मार्क्सको आउँछ भने 15 मार्क्सको आउँछ है त। यो कुरा बुझ्नु होला त्यो।